नमस्कार सबैलाई। म आज तपाईहरुलाई परेवालाई चाहिँ एउटा विशेष तालिम दिने तरिका सिकाउन गइरहेको छु। सर्वप्रथम चाहिँ तपाईले आफ्नै घरमा बनाइएको रोटीलाई लिनुहोस्। त्यो रोटीमा चाहिँ यहाँ तपाईले क्यामेरामा देख्न सक्नुहुन्छ, यसमा चाहिँ मजाले यहाँ घी, आफ्नै देशी घी घरमा बनेको चाहिँ लगाइएको छ, नभए डेरीबाट किनेर लगाए पनि हुन्छ। र त्यो रोटीलाई तपाईले घिउले मजाले चलाइसकेपछि एकछिन घिउ लगाएर त्यो रोटीलाई मजाले चलाउनु होला। चलाउँदै जाँदाखेरि यो रोटीका ठुलो सानो सानो टुक्राबाट चाहिँ तपाईले अलिकति औँलाले प्रेस गरेर, औँलाले प्रेस गर्दै सानो सानो मात्रामा यस्तो लड्डु किसिमको चिजहरू बनाउन सक्नुहुन्छ। यो बनाएको वस्तु नै भोलि तपाईको परेवाको फर्स्ट मिल हुनेछ। त्यसले गर्दा चाहिँ तपाईको परेवा अब आज चाहिँ हामी कस्तो भने रुममा बसेर यो भिडियो सुट गरिरहेका छौँ, त्यही भएर चाहिँ हामी आफ्नो परेवा देखाउन सकेका छैनौँ। र भोलि चाहिँ अब तपाईँलाई बिहान सर्वप्रथम हामी कौसीमा गएपछि यो दाना चाहिँ कसरी हामीले आफ्नो परेवालाई चाहिँ खाना दियौँ हैन, त्यो सम्बन्धी चाहिँ हामी विशेष कुरा गर्नेछौँ तपाईँहरूसँग मनमा। अब यस्तो लकडाउनको बेलामा पनि हजुरको चाहिँ यो परेवा भन्ने चिजले चाहिँ एउटा भनौँ न माइन्ड फ्रेस तथा रिल्याक्स हैन, एउटा तपाईँलाई पोजिटिभ फिलिङ, अब तपाईँ माथि परेवासँग बस्दै पोजिटिभ फिलिङहरू लिएर यो लकडाउनको समयमा आफ्नो टाइम बिताउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँको कस्तो भने आफ्नो अलिकति अमूल्य समय चाहिँ तपाईँले कस्तो भने आफ्नो घरमा राख्नुभएको जीवजन्तुहरूलाई चाहिँ दिन अनुरोध गर्दछु म। यो चाहिँ तपाईँको राइट टाइम हो हैन, जहाँ चाहिँ तपाईँले अब आफ्नो घरमा राख्नुभएको परेवा नै भनौँ, कुकुर नै भनौँ, अब एउटा पेटलाई चाहिँ आफूले भित्रैदेखि बुझ्ने अवसरको रूपमा पनि यो लिन सक्नुहुन्छ। र हेर्नु, यसै गरी मैले यो चाहिँ सानो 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 क्रममा यसरी दानाहरू लड्डु जस्तो बनाइरहेको छु। र यो जति सानो भयो, किनभने हामीसँग चाहिँ सबै एकै किसिमका माउहरू मात्र नभइकन बच्चाहरू पनि छन् र बच्चाहरूलाई पनि ध्यानमा राखेर चाहिँ हामीले यो चिज अलिकति फोकस गरेका छौँ। यसमा चाहिँ दर्शकबिन अलिकति तपाईँको मेहनत चाहिँ लाग्छ, साथै हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यसरी यस्तो दाना बनाएर यो चाहिँ हामीले फर्स्ट मिल दिन्छौँ भोलि। र सबभन्दा तपाईँलाई यो भिडियोको विशेष कुरा म भन्न गइरहेको छु। यो भिडियोको विशेष कुरा के रहेको छ भने चाहिँ मैले यसमा चाहिँ घी लगाएको छु। तपाईँले रेगुलर आफ्नो खानामा जुन घिउ युज गर्नुहुन्छ त्यो घिलाई चाहिँ तपाईँले आफ्नो भनौँ न परेवालाई चाहिँ खाना दिनुभयो भने चाहिँ त्यो परेवाले चाहिँ कहिले पनि तपाईँको घर बिर्सिँदैन रे। ऊ जता गए पनि त्यो घरमा पर्छ। र यो एक्सपेरिमेन्ट हामीसँग हिजो पनि भएको थियो दर्शकबिनहरू। मैले चाहिँ हिजो एक ट्राई चाहिँ गरेको थिएँ बिहान। मेरो परेवा पखेटा बाँध्दा बाँध्दा पनि मेरो घरबाट चाहिँ जे होस् 6-7 घर परसम्म चाहिँ त्यो परेवा उडेर गयो। पखेटा बाँध्दा बाँध्दै पनि हेर्नु है, पखेटा खुलेको भए पनि अर्कै माहौल हुन्थ्यो होला, अर्कै दृश्य हुन्थ्यो होला होइन। तर पखेटा बाँधेर मैले हिजो बिहान मात्र ल्याएको परेवा उडेर गएर पनि मेरो घरमा फर्केर आयो। त्यो चाहिँ दर्शकबिन मैले चाहिँ खुवाउने यो दानाको कारणले भन्न चाहन्छु म। मैले चाहिँ विशेष अब अरू जस्तो मैले एक प्रकारको मात्र खाना खुवाइरहेको छैन। मेरो भोलि म तपाईँलाई माथि लगेर पनि देखाउने छु। कहिले म मेरो सेड्युल रुटिन अनुसारले म चाहिँ परेवालाई डाइट खुवाइरहेको छु, किनभने चाहिँ भोलिको दिनमा ऊ कसैको घरमा गएर भर्किँदाखेरि लस हुँदाखेरि कसैको घरमा गयो भने पनि हैन, कसैको घरमा गयो भने पनि उसले दानाको जुन त्यहाँको रुटिन छ नि त्यसले गर्दा पनि उसले त्यहाँ म अर्कै ठाउँमा छु कि भन्ने एउटा अनुभव गर्न सक्छ कि। किनभने त्यो रियल कुरा हो दर्शकबिन। मैले पनि आजभन्दा परेवा चाहिँ 8-10 वर्ष अगाडि नै पालेको हो, तर म यो क्रममा लगातार लाग्न लगातार चाहिँ म लाग्न पाएको थिएन कि विशेष कारण मेरो पढाइहरूको कारण होइन, विशेष कारणले चाहिँ म विदेशतिरको यात्रामा आबद्ध भएको थिएँ। र अहिले फेरि बिस्तारै आफूले चाहिँ यो चिजलाई चाहिँ अगाडि बढाउँ भनेर लागिरहेको छु। त्यही भएर दर्शकवृन्द, अब म लास्ट यो तपाईँलाई मेरो प्रडक्ट देखाएर चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। र एउटा कुरा चाहिँ मलाई लाइक एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। म चाहिँ यस्तो भिडियोहरू तपाईँहरूलाई विशेष गरी यङ अहिलेको नयाँ नयाँ परेवा पालक साथीहरूलाई फोकस गरेर चाहिँ म भिडियो ल्याइरहेको हुन्छु नयाँ परेवा पाल्ने साथीहरूको लागि। र भोलि चाहिँ म यो फर्स्ट मिल तपाईँहरूलाई खुवाएको भिडियो पनि अपलोड गर्नेछु। हस् त, thank you, धन्यवाद, गुड नाइट।